जबर्जस्ति करणी होइन भने के हो त? कोही व्यक्तिले अनाहकमा लामो जेल बस्नुपर्छ, त्यो पनि अनुचित अभियोजनका कारणले र गलत अनुसन्धानका कारणले भने त्यसमा पनि अब त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबर्जस्ति करणी मात्रै कानुनमै जबर्जस्ति करणी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी भनौँ न एक हिसाबले होइन बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति। जबर्जस्ति करणी चाहिँ अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ डिफाइन गरेर अलि बृहत्तर छलफल गरेर यसको चाहिँ क्याटेगोरीहरू के के हुन सक्छ भन्ने कोडबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो। बालविवाह भयो, बालविवाह भइसकेपछि केटी पक्षको बुवा आमालाई मन परेन भनेदेखि अथवा अन्तर्जात भयो भनेदेखि अथवा विभिन्न यस्तो हुँदाखेरि चाहिँ त्यो केटा मान्छे बालक नै छ भने पनि त्यो बाबुलाई चाहिँ नि बलात्कारको आरोप लगाइदिने। अनि त्यो नेपालमा अहिले वर्तमान समयमा यो गम्भीर किसिमका मुद्दाहरूमा एकदमै धेरै मिडिया ट्रायल भइरहेको छ, जसले गर्दाखेरि भनिरहनु भएको छ, धेरै धेरै कुराहरू आइरहेको छ। यो मुद्दाहरूमा निर्णयमा पुग्न एकदमै कठिन भएको छ। अब रत्नाकर डाकु पनि पछि चाहिँ वाल्मीकि ऋषिको रूपमा आउनु भएको छ। यो जबरजस्ती करणी होइन भने के हो त? त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ। दोहोरो एक प्रकारको गलत हो नि त, बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ क्याटेगोरी गरौँ। यसलाई चाहिँ सर्वोच्च अदालतले पनि नेपाल कानुन पत्रिकामा प्रकाशित भएको छ, नजिरहरू छ, निर्देशनात्मक आदेश जारी गरेको रहेछ। जस्तो यो मुद्दाहरूमा चाहिँ नि गलत अनुसन्धान अनि अनुचित अभियोजनको कारणले गर्दा थुनामा लामो समय अनि त्यसपछि अन्तिम फैसला हुँदाखेरि चाहिँ निर्दोष साबित भयो भनेपछि त्यो बिचको समयमा जो मान्छेले पीडा भोग्नु पर्यो त्यो चाहिँ कसले दिने त? सुप्रिम कोर्टले चाहिँ यो निर्देशनात्मक आदेश पनि जारी गरेको रहेछ, न्यायोचित क्षतिपूर्ति प्रदान गर्नु भनेर, त्यसको बारेमा कानुन त बनाउनु पर्यो नि त। त्यसैले कोही व्यक्तिले अनाहकमा लामो समय जेल बस्नुपर्छ, त्यो पनि अनुचितका कारणले र गलत अनुसन्धानका कारणले भने त्यसमा पनि अब राज्यले मेरो विचार आएर कानुन निर्माण गर्नुपर्छ। यसको लागि पनि हाम्रो समितिले केही सुझावहरू दियोस्। किन तर एउटा घटना मैले भर्खर सम्झेँ, त्यो इलामको एकजना बुवा हुनुहुन्थ्यो, लगभग 60 वर्ष, दुर्गा तिमसिना नाम गरेको, 60 वर्ष त्यो चाहिँ कोलकातामा दमदम जेलमा बसेर 40 वर्ष जेलमा बसेर र निर्दोष भनेर फैसला भएपछि इलाम आउनुभएको घटना चाहिँ हामीले देखेका। विचारले राज्यले अलिकति बढी युवा मैत्री नीतिहरू लिनको लागि चाहिँ ढिलाइ गरेको हो कि यसमा अलिक फ्लेक्सिबिलिटी आउने किसिमले हाम्रा चाहिँ ब्युरोक्रेटिक प्रोसेसहरू जहाँ चाहिँ नि जनताले दैनिकी रूपमा चाहिँ नि सेवा लिनुपर्ने ठाउँहरूको प्रोसिजरहरूलाई चाहिँ सरल र सजिलो झन्झटरहितको बनाउनको लागि चाहिँ अलिक बढी झकझक्याउनु पर्ने चाहिँ यसलाई हामीले केही गरी लेखेर भाषा मिलाएर यो सुझाव दिँदाखेरि पनि एकदमै उपयुक्त हुन्छ। अब हाम्रो यहाँ छ कि मैले चाहिँ भेटिनँ, यो भएरहेछ भने सचिवज्यूले यहाँ मलाई करेक्सन गर्नु होला। तर यो कसुरती अनुसारले हामीले अलग अलग राख्ने व्यवस्था यो जेलमा देखिएन। कोही एकदमै गम्भीर प्रकारको अपराधको अभियोजनमा जेल बस्नुभएको हुन्छ, कोही प्रमाणित भएर अब कैदीकै रूपमा बस्नुहुन्छ, कोही चाहिँ भर्खरै त्यहाँ थुनुवाको रूपमा मात्रै हुनुहुन्छ होइन। अब अपराधको प्रकृति पनि अलग अलग भएको कारणले गर्दाखेरि प्रकृति अनुसारले पनि अलग अलग बस्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ। जसले चाहिँ एउटा हामीले मेरो विचारले एकदमै ध्यान दिनुपर्ने कुरा, नेपालमा अहिले वर्तमान समयमा यो गम्भीर किसिमका मुद्दाहरूमा एकदमै धेरै मिडिया ट्रायल छ, जसले गर्दाखेरि भनिरहनु भएको छ, धेरै धेरै कुराहरू आइरहेको छ। यो मुद्दाहरूमा एकदमै कठिन भएको छ, अपराधीहरू चाहिँ लुक्ने अनि यसले मुद्दालाई प्रभावित पार्ने, न्यायाधीशहरूलाई पनि डिसिजन लिनको लागि गाह्रो पर्ने। मिडिया ट्रायलको बारेमा हामीले के गर्ने हो, यो एउटा नयाँ संसारभरि नै उठिरहेको विषय हो, यसलाई हामीले कसरी हेर्ने, यो पनि एउटा बृहत छलफल गर्नुपर्ने विषय हो जस्तो लाग्छ। यसमा पनि अर्को कुरा आइसकेको छ, तर प्रविधिको प्रयोग गर्नु पर्यो। परोलमा पनि प्रविधिको प्रयोग गर्न सकिन्छ। हामीले अन्य कुराहरूमा धेरै गरिरहेका छौँ, राज्यले धेरै खर्च गरेको हुन्छ अन्य अन्य कुराहरूमा, तर कैदीबन्दीको हकमा पनि यो परोल सिस्टमलाई चाहिँ नि ट्र्याकमा राख्नको लागि, आफ्नो नियन्त्रणमा राख्ने चाहिँ प्रविधिको प्रयोग गर्न सकिन्छ। पहिला हाम्रो उपसभामुखज्यू यहाँ आउँदाखेरि पनि संसारभरिको जेलमा मैले यस्तो यस्तो प्रविधि देखेको थिएँ भनेर उहाँले धेरै प्रविधिको पनि कुरा गर्नुभएको थियो। त्यो प्रविधिलाई पनि थोरै प्रविधि लगाएर राज्यको चाहिँ ठुलो जनशक्तिलाई हामीले राज्यकै विभिन्न कुरामा लगानी गर्न सक्छौँ भनेदेखि यसमा हामी चाहिँ किन नगर्ने भनेर यो परोललाई चाहिँ प्रविधिसँग जोड्न पनि वकिलहरू नभएको कारणले गर्दाखेरि चाहिँ धेरै केसहरू कैदीबन्दीको चाहिँ अगाडि नै बढ्न नसकेको कुराहरू पनि आयो। अहिले अब हाम्रो बार काउन्सिलको नयाँ विधेयक पनि सायद अब आउँदैछ, पिजनहोलमा आइसक्यो। यसमा हामीले यो प्रोबोनो गर्ने व्यवस्था, प्रोबोनो सर्भिसलाई चाहिँ अलिकति त्यहाँ एउटा ठाउँमा छिराएको चाहिँ मैले देखेँ, तैपनि यसलाई चाहिँ यत्रो धेरै हाम्रो कानुनी क्षेत्र आउनुभएको चाहिँ साथीहरू हुनुहुन्छ, अधिवक्ताज्यूहरू हुनुहुन्छ, यो प्रोबोनोलाई कसरी हामीले त्योसँग लिङ्क गर्ने भनेर जोड्न सक्छौँ होला। कानुन मन्त्रालयले यसलाई अलिक बढी संयोजन गर्न सक्यो भनेदेखि मेरो विचारले यो समस्या पनि धेरै हदसम्म समाधान हुन्छ जस्तो लाग्छ मलाई। समयमा फैसला नभएर धेरै चाहिँ जेलमा बस्नु परेको भनेर हाम्रोमा यहाँ प्रतिवेदनमा पनि आएको छ। तर एउटा हामीले ध्यान, मैले बजेट भाषणमा पनि यो विषय उठान गरेको थिएँ। अब संसदमा नआउने विषय भएको कारणले, बजेट चाहिँ संसदमा नआउने भएको कारणले न्यायालयलाई बजेट छुट्याउन चाहिँ एकदमै यसलाई अब हाम्रो संसदमा आइपुग्दैन, न्यायालयको बजेटका बारेमा छलफल हुँदैन, संविधानले त्यो कुरा चाहिँ हाम्रो संसदमा छलफल हुने व्यवस्था गरेको छैन। टोटल बजेटको 1% पनि बजेट हुँदैन भने न्यायालयले न्याय सम्पादन गर्न कठिन भइहाल्छ नि। यो कुरा जायज विषय हो। यसलाई समाधान गर्नको लागि अलिक बढी बजेटरी स्पेस पनि क्रिएट गर्नुपर्छ। मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ। माध्यमबाट, भर्चुअल माध्यमबाट सुनवाई गर्ने व्यवस्था कता कति सुरुवात भएको थियो, तर अहिले त्यो प्रावधान कतिको अगाडि बढिरहेको छ मैले थाहा पाएको छुइनँ। हाम्रो जेलबाट कतिपय चाहिँ अदालतसम्म जानको लागि गाडी नभएको, पेट्रोल नभएको प्रकारको हामीले समस्या सुन्यौँ। तर राज्यकै एम्बिटभित्र भएको अथवा नियन्त्रणभित्र भएको भनौँ न, त्यो सबै कुराहरूलाई त्यहीँ उपस्थित हुनैपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्नैपर्छ भन्ने पनि छैन। व्यवस्थापनको कुरा हो। यो अनलाइन सुनवाई गर्ने व्यवस्था अथवा भर्चुअल माध्यमबाट चाहिँ नि बसको यो खालको कुराहरू आइसकेको छ। यसलाई व्यवस्थित गर्नको लागि म कानुन मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, यसमा पनि छलफल चलाउँ। यसरी गऱ्यो भनेदेखि हाम्रो जति पनि मुद्दाहरू फर्चुट हुन बाँकी छन् यो पनि हल हुँदै जान्छ जस्तो मलाई लाग्छ।